के अरे उच्च अदालतले तैँले चलाउनु भनेर लेखिदिएको छ, अध्यक्ष तपाईँ नै हो भनेर भनिदिएको छ। अब अदालतको कुरा त मान्नु पर्यो, अब मैले चलाउने हो है।
त्यो अघि सर
र मैले चलाएर के के कुराहरू चाहिँ भयो त भन्ने कुरा हो कि। अब यहाँ चाहिँ कस्तो छ भने पब्लिकले सेवा सुविधा पाए पाएन भन्ने विषय चाहिँ गौण रह्यो होइन, कसले चलायो भन्ने विषय चाहिँ कस्तो भने हाम्रो नेपालमा एउटा के छ भने नराम्रो चलन चाहिँ हामी सब्जेक्टिभ छौँ क्या, अब्जेक्टिभ छैनौँ होइन। अब जस्तै चिया पसल, यहाँ मलाई राम्रो खालको चिया कसले ल्याइदियो भन्ने कुरा सरोकारको विषय होइन, तर क्वालिटी चिया आयो कि आएन, बेलामा आयो कि आएन, सर्भिस राम्रो भयो कि भएन भन्ने चाहिँ हेर्नुपर्ने हो। तर यहाँ चाहिँ के भइदियो भनेदेखि अब दलले चलाउनु पाएन, एउटा स्वतन्त्र मेयरले चलायो, नगरपालिका पनि अनि उता पनि भन्ने गुनासो त्यति मात्रै हो।
यसो हेर्दाखेरि राजनीतिक प्रतिशोधपूर्ण कुराहरू पनि कति मिसिएको होला होइन सर?
निस्केको छ।
अब अघि
तर यो चाहिँ सबै कुरा भन्दैछु त मैले, त्यो ऋण उहाँहरूले लिनुभएको हो कि त उहाँहरूले, अब मैले भने त होइन, उहाँहरूले यो के अरे एडिबीको लोन मिना गरिदिनुहुन्छ भने म 80 रुपियाँमा झारिदिन्छु।
अघि चाहिँ निमाजीकै प्रश्न हुन चाहेको, जस्तो पहिले ऋण चाहिँ यो नगर विकास कोषलाई पहिले पनि तिरिँदै आएको थियो, मेयरमा अथवा बोर्डको अध्यक्षमा हर्क साम्पाङ आइसकेपछि चाहिँ तिर्न नसक्नु कारण के हो, किन तिरेन भन्ने एउटा प्रश्न उहाँले गरेकैमा क्लियर हुन चाहेको मैले।
पहिला होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, उहाँहरूले त ठेकदारकै तिर्नु भएको थिएन, के किस्ता तिर्छौ नहुने कुरा।
अनि जस्तो अर्को एउटा
ठेकदारकै त तिरेको थिएन, अहिले तिर्दैछु पाइपहरूको कति मैले आएर तिरेँ।
होइन, पहिले तिरेको उहाँहरूको दाबी चाहिँ हामीले त तिरिरहेको थियौँ समयमा भन्ने छ,
ए त्यस्तो कहाँ हुन्छ नहुने कुरा। पोहोर त हामीले पनि तिरेको हो त, यसपालि नतिरेको हो त, म आएको साल तिरेको हो त नि होइन।
त्यही त त्यतिखेर तिर्न सकियो, अहिले चाहिँ गत वर्ष चाहिँ किन सकिएन भन्ने जुन एउटा प्रश्न पनि उठ्छ नि होइन, तिरिराखेको थियो भने
कुन चाहिँ त्यो तिरिराखेको थियो किन तिरिएन भन्ने कुरा, त्यो त सबै कुरासँग जोडिन्छ त भन्दैछु त मैले, सबै कुरासँग जोडिन्छ है, यो सबै कुरासँग जोडिन्छ। म अहिले आएर पनि तिरेकै हो त, सबै कुरासँग जोडिन्छ भन्दैछु त मैले,
सबै कुरा भनेपछि के होला मेयर साहब फेरि?
सबै कुरा हो होइन। त्यो चाहिँ नि खर्च यो त्यो भन्ने कुरा सबैसँग जोडिन्छ नि।
निकालेको छ तर यता
हो 1.5 इन्चेको मैले हिजो पनि भनेको थिएँ होइन, मेरो लाइफमा पनि भनेको थिएँ। हामीले यस्तो छ, हामी सबैकोमा तपाईँको चाहिँ नि के अरे आधी इन्चको पाइप हुन्छ, आधी इन्चको मात्रै हुन्छ हाम्रोमा होइन। 27,600 कति धारा हाम्रो आधी इन्चको छ, त्यो 1 इन्चे 2 इन्चे भने त्यो स्विमिङ पुलहरू यस्तो यस्तोहरूले लाने हो क्या, अनि उनीहरूले त तपाईँको तिर्नै पर्छ नि। के थियो जोड्ने त तपाईँ ढिलो आउनुभयो, मैले अघि उत्तर दिइसकेँ त। त्यो सबै कुरा क्या सामान र श्रमिकको खर्च हो, त्यो सामान र श्रमिकको खर्च हो क्या। जस्तै धारा जोड्दाखेरि मैले भने त होइन, धारा जोड्दाखेरि तपाईँको पिच फुटाउनेदेखि लिएर धारासम्म आउने र त्यसलाई फेरि पुनः रिफिल गर्ने, पिसिसी गर्ने, पिच गर्नेसम्म पर्छ क्या। अनि त्यो दायित्व सबै जोड्नु परेन हामीले होइन। अनि यो चिज छ क्या। अनि उहाँहरूले चाहिँ नि अब हामीले तिर्दै आयौँ भन्नुभयो होइन, जुन अघि भन्दै हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ तपाईँको लेखामा आएर हेर्दा हुन्छ होइन, तिरेको थियो कि थिएन भन्ने।
त्यही सन्दर्भमा
र उहाँहरूले त लिनुपर्ने पनि थियो, फेरि कति लिएर यो के अरे बोर्डलाई लिएर कति लिनुपर्ने भन्ने किस्ता, त्यो आउनुपर्ने किस्ता पनि थियो, त्यहीँबाट उहाँहरूले एडजस्ट गर्नुभयो होला सायद। यस्तो हुनुपर्छ। मैले तपाईँहरूलाई समग्रमा भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्ड नाफामा हुनुपर्छ होइन, घाटामा जानु हुँदैन। घाटामा त छैन अहिले पनि, तर चालु खर्च मात्रै मेन्टेन भइरहेछ क्या।
एकजना एउटा स्वतन्त्रको नाममा सम्पूर्ण धराने जनताहरूको विश्वास जितेर निर्वाचित मेयरले लोकतन्त्रको हत्या गरिरहेको छ। लोकतन्त्रको हत्या गरेर आफू खुसी मन खुसी तरिकाले धरानलाई सञ्चालन गर्न लागिरहेको छ। यो हामीले जनतालाई सुसूचित गर्नुपर्छ भनेर हामी यहाँ उभिएका छौँ। त्यसैको एउटा कडीको रूपमा विधिभन्दा बाहिर गएर मलाई जे लाग्छ म त्यसरी नै सञ्चालन गर्छु, मैले बोलेको कुरा सबै सत्य हो र मैले बोलेको कुरा लागू हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक रूपमा अगाडि बढेको हाम्रो नेतृत्वलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। नेपाल सरकारका एउटा जिम्मेवार तहबाट एउटा निर्णय भएर परिपत्र भइसक्दाखेरि पनि उहाँले हामीलाई त्यो गुमराहमा राखेर अझ हामीले हेर्दा उहाँको चाहिँ फेसबुकमा, उहाँको चाहिँ के अरे चाहिँ आम सञ्चारमा उहाँको चाहिँ इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ यो परिपत्र म मान्दिनँ भनेर उहाँले जुन हिसाबले सिङ्गो रूपमा चाहिँ धराने जनतालाई च्यालेन्ज दिइराख्नु भएको छ, सिङ्गो नेपाललाई च्यालेन्ज दिइरहेको छ, यो पक्कै पनि महँगो पर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हामी विधानमा रहेर विधिमा रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। तसर्थ यही कुराहरूलाई पत्रमा के आएको छ भन्ने कुराहरूलाई राखिदिनु हुनको लागि, वाचन गरिदिनु हुनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका धरान नगर सभापति सुमन श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
पत्र 2081 4 महिना 18 गते नै खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले पत्राचार गरेको रहेछ। सरले अघि नै भनिसक्नुभयो, यो पत्रलाई लुकाइएको थियो, लुकाइएको रहेछ र यहाँ भ्रम सिर्जना गरिएको रहेछ। त्यो कुरालाई हामी यहाँ राख्न चाहन्छौँ र यहाँ भएका कुराहरू, यहाँ जुन कुराहरू लेखिएको छ, जुन कुरा चाहिँ आयोगबाट आएको छ, यो आयोगबाट आएका कुराहरूलाई चाहिँ अक्षरशः पालना गरेर विधिको शासन र आफ्नो वैधानिकतालाई चाहिँ मान्यता दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो पत्र आएको छ कार्यकारी निर्देशकज्यूको सम्बोधनमा आएको छ। म यहाँलाई पढेर सुनाउन चाहन्छु। श्री कार्यकारी निर्देशकज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान सुनसरी। विषय मिति 2081 4 महिना 18 गते। विषय महसुल वृद्धि सम्बन्धमा अत्यन्त जरुरी भनेर यहाँ राखिएको छ पत्रमै। मैले यो पनि यहाँलाई जानकारी गराउन चाहेँ। यहाँ के लेखिएको छ भने, प्रस्तुत विषयमा तहाँ बोर्डबाट केही दिन अगावै महसुल वृद्धि गरिएको बुझिन आएकोमा यस आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। खानेपानी तथा सरसफाई ऐन 2079 को परिच्छेद 6, 28, 32 अनुसार यस आयोगमा प्रस्ताव गरी आयोगले निर्णय गरे बमोजिमको महसुल ऐनको दफा 33 बमोजिम सेवा शुल्क मात्र सेवा प्रदायक संस्थाले लिने कानुनी व्यवस्था भएकोले हाल तहाँ बोर्डबाट महसुल सम्बन्धी कुनै निर्णय नभएको भए सो कार्यान्वयन कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगको नियमअनुसार प्रस्ताव पेश गर्न हुन अनुरोध छ भनेर अनुरोध गरिएको छ। यसरी सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्भव देखिँदैन। महसुल वृद्धिको प्रस्ताव यस आयोगमा पेश गर्दा ऐनको दफा 32 अनुसारको लागत खर्च, सञ्चालन खर्च, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा हाल कटी राजकटी एवं उपभोक्ताको बृहत्तर हित समेतलाई विचार गरी प्रस्ताव पेश गर्न हुन अनुरोध छ। यसै साथ विषयमा तहाँबाट भए गरेका निर्णयहरू इमेल मार्फत यस आयोगलाई 3 दिनभित्र उपलब्ध गराइदिन हुन आयोगको मिति 2081 4 17 को निर्णय अनुसार अनुरोध छ भनेर यहाँ भनिएको छ। भनेपछि यहाँबाट के बुझिन्छ भने 17 गतेको मितिबाट 3 दिनभित्र चाहिँ खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यहाँ भएका निर्णयहरू चाहिँ पठाउन भनेर अनुरोध गरिएको छ। यो पठाइयो कि पठाइएन भन्ने कुरा पनि हामी सोध्न चाहन्छौँ। र अन्तमा भनिएको छ, धन्यवाद। बोधार्थ श्री खानेपानी मन्त्रालय सिंहदरबार काठमाडौँ, 2 नम्बर सिंह श्री जिल्ला प्रशासन कार्यालय हिनौरा सुनसरी, 3 नम्बर श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी भनेर यो पत्राचार गरिएको छ। र हामी यो के आह्वान गर्न, के आग्रह गर्न चाहन्छौँ भने खानेपानी जस्तो संवेदनशील विषय र अत्यावश्यक विषयमा यसरी अन्यलता सिर्जना गरेर यसरी चाहिँ जनतालाई चाहिँ झुक्क्याएर यसरी अन्य अन्धकारमा राखिनु हुँदैन भन्ने हामी उहाँसँग अपिल गर्न चाहन्छौँ।
हामीले के भनिरहेछौँ भन्दा चाहिँ ऋण लिएकै हो, त्यो सबै धरानी जनतालाई थाहा छ, कति ऋण लिएको भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ। हामीले ऋण तिर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो ऋण यो 5 वर्षमा तिर्ने होइन, त्यो ऋण यो 2 वर्षभित्रमा तिर्ने होइन। 57 करोड हामीले 2 वर्षमा तिरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामीले नियमित रूपमा प्रत्येक वर्ष 5 करोड 6 करोडको दरले 6 करोडको दरले हामीले बुझाउनु पर्ने हो। 6 करोड बुझाउनु त्यो पनि अहिलेसम्म नगरपालिकाले तिरिराखेको थियो। किन हिजो नगरपालिकाले हिजोसम्म तिरिरहेको थियो भन्दा चाहिँ बोर्ड खानेपानी शाखा र धरान खानेपानी व्यवस्थापन बोर्ड गाभिएको थिएन। धरान खानेपानी शाखा र धरान खानेपानी बोर्ड गाभिसकिसकेपछि अब धरान खानेपानी बोर्डले पूर्ण स्वामित्वमा काम सञ्चालन गरिसकेपछि अब यो बोर्डले तिर्नुपर्छ भन्ने एउटा बुझाइ थियो। तैपनि बोर्डले त्यतिखेर तिर्न नसकिरहँदाखेरि धरान नगरपालिकाले नै त्यसलाई बुझाइराखेको अवस्था थियो। यो अझ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो खानेपानी जस्तो एकदमै संवेदनशील विषयमा हामीले ऋण लिएका छौँ। यो ऋण भोलि मिना पनि हुन सक्छ। धरानी जनताहरूले यसलाई तिर्न सकेन भने सरकारले मिना पनि गरिदिन सक्छ। तर त्यतातिर हाम्रो चाहिँ जोडबल हुनुपर्ने कुराहरूमा यो ऋणलाई देखाएर यो खानेपानीको महसुल जुन दर जुन चाहिँ एकाङ्की तरिकाले होइन, एकदमै मेरो वचन नै मेरो शासन हो भन्ने तरिकाले जुन हिसाबले उहाँले लागू गर्नु खोजिराख्नु भएको छ, यसको हामीले प्रतिवाद गर्नैपर्छ।
वार्तामा बोलाउनु पर्ने कि शुल्क घटाउनु पर्ने, पहिलेकै दरमा कायम गर्नुपर्ने हो?
शुल्क घटाउनु पर्यो, वार्तामा बसेर छलफल गरेर शुल्क घटाउनु पर्यो।
वार्तामा नबसी शुल्क पुरानै कायम गरेपछि भएन।
वार्तामा नबसी शुल्क पुरानै रूपमा कायम गरिदिनु भयो भने त वार्ता बसिराख्नु जरुरी छैन, फेरि त्यो क्लियर है कुरा। तर होइन, उहाँ अझ पनि हामीसँग चाहिँ वार्ता गरेर समस्या समाधान गर्न चाहनुहुन्छ भने हामी वार्ताको लागि तयार छौँ।
भन्दा पनि अहिले फेरि बोर्डलाई खानेपानी संस्थानलाई चाहिँ यहाँ यो पत्रको माथि निर्देशमा के लेखेको छ, कार्यकारी भनेपछि धरान खानेपानी बोर्डको अध्यक्ष होइन रहेछ हर्क सम्पाङ, मेयर हर्क सम्पाङ भन्ने बुझिन्छ। कार्यकारी भनेर दिएको छ। कार्यकारी भनेको जो पनि हुनसक्छ, जसले चाहिँ अहिले बोर्ड सञ्चालन गर्दैछौ त्यो है कार्यकारी भनेर। तर यो बोर्डमा चाहिँ अध्यक्षको सम्बोधन नगरिसकेपछि हामीले चाहिँ के भनेको छ भने खानेपानी बोर्ड अवधानिक छ भन्ने कुरो हो। हामीले महसुल बढाएको सरोकार छैन। म बार बार भन्ने गर्छु, महसुल बढाउनुको सरोकार भन्दा पनि धरान खानेपानी बोर्डलाई चाहिँ विधिपूर्वक सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुरो। विधिपूर्वक के मेयर हर्क सम्पाङले गोजीबाट पैसा दिएर चाहिँ म 20% घटाउँछु, 10%मा झार्छु भन्दाखेरि उहाँको सम्भव कुरो हो त? तपाईँले मान्नुहुन्छ? पत्रकार मित्रहरूसँग मेरो यो तपाईँहरूसँग यो मेरो प्रश्न छ, के उहाँले घरबाट दिएर घरको पैसाले उहाँले पानी खुवाएको हो त? यदि घरको पैसाले पानी खुवाएको हो भने उहाँले मनोमर्जी रातिको 12 बजे पनि आज महसुल घट्यो, आज महसुल बढ्यो भन्ने उहाँले सक्नुहुन्छ। तर यो धरान खानेपानी संस्थान बोर्डबाट चाहिँ हामीले पानी पिउँदैछ। त्यो पानी पिउनुको कारण चाहिँ हामीले के हो, संस्थान बोर्डले नै चलाउनुपर्छ, यो खानेपानी संस्थान चाहिँ बोर्ड मार्फत चल्नुपर्छ भन्ने हाम्रो सरोकार बोर्डसँग होइन, तर खानेपानी बोर्डलाई चाहिँ संस्थागत चल्नु पर्यो भन्ने विधि हो।
उहाँको अराजक एकल काटे निर्णय अब त्यसले चल्दैन। यो खानेपानी संस्थान बोर्डको कार्यकारी समिति गठन हुनुपर्छ। त्यस पश्चात यो चिठीले नै सबै स्पष्ट भइसकेको छ। फेरि पनि त्यही मुद्दा लिएर धरानमा त्यहाँ पुग्ने, फेरि आफ्नो एकल निर्णय गर्नु भनेको धराने सचेत जनताले बुझिसकेका छन् र अब यो निरन्तरता रहनेछ। म राष्ट्रिय साझा पार्टीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने, यो स्पष्ट गर्न चाहन्छु भने धरान खानेपानी बोर्ड खारेज, नेपाल खानेपानी संस्थानबाट शाखा निरन्तरता गर्नुपर्छ। यो ऋण जनतालाई बोकाउनु पर्दैन, बोकाउनु अधिकार कसैको छैन। स्वास्थ्य शिक्षा भनेको चाहिँ सरकारको दायित्व बन्छ, यो त स्पष्ट छ। फन्डामेन्टल राइट एन्ड ड्युटीमा सबै स्पष्ट लेखिएको छ। र यो वर्तमान धरान नगरको मेयर हर्कराज राईज्यूले यो स्वस्थ लोकप्रियले सबै भ्रमित भइसकेका छन्। बाहिर बस्ने जति पनि छन् उहाँले राम्रो उ गर्ला, हामीलाई गाली देला, तर मलाई लाग्छ यो विषम परिस्थितिमा विभिन्न विचार र दर्शन बोक्ने राजनीतिक पार्टीहरू धरानको लागि पार्टीभन्दा माथि उठेर यहाँ हामी एक ठाउँमा आएको छौँ। यसको एउटा निर्णयमा पुर्याउने र पुग्ने एकदमै सान्दर्भिक समय बनेको छ। उहाँले बोलाओस् नबोलाओस्, उहाँले पुकार्ने हामीले पुकार्ने होइन नि, किनभने स्वतन्त्र भनेको के भयो, छारातन्त्र भयो। यो त स्पष्ट किन बोल्नु सक्नुहुन्न? यो छारातन्त्रमा केही झुन्डहरू छन्, त्यो झुन्डहरू हिजो अस्ति उसकै उसकारमा 9 जना मान्छे त पऱ्यो नि त तल, होइन, स्पष्ट थाहा छ। त्यसो भएको हुनाले ऊ एकल काटे निर्णय र त्यसले हुने कोही सम्भावना छैन। र यदि जबसम्म खारिज हुने, यो बोर्ड खारिज हुनुपर्छ, यो बोर्डको कार्यकारी समिति स्पष्ट हुनुपर्छ र त्यो बैठकबाट यहाँको राजनीतिक पार्टीसँग चाहिँ एउटा बहस छलफल गर्ने वातावरण बनाउनुपर्छ। त्यो एकल कट्याले अब टुप्पोबाट पलाएको हर्कजी अब अलिअलि ज्वरो लाउँछ कि भन्ने त्यो पनि खरानी भयो भन्ने हाम्रो पार्टीको स्पष्ट विश्लेषण भनेर सबैलाई म जानकारी गराउन चाहन्छु। ऊ सच्चिनेवाला छ भने कसैको सुन्नेवाला पनि छैन, अब भनेर पनि के हुनेवाला छैन। अब कानुन होला नि त, आज उसको नाममा मुद्दा पनि गएको छ होला नि त, कानुनभन्दा त कोही माथि छैन। अब कानुनले जो गर्ने गरिहाल्छ, हामी डराउनु पर्ने, किन डराउनु?
ती माली मैले 10 जना जति माली, 10 जना कि कतिजना माली छन्, ती मालीले सर्दु खर्दु निशानेदेखि भेरेटारसम्मको बिरुवा हेर्नुहोस्। आज जुन बगरमा होइन बियरको बोतल गु मुत थियो, त्यो बगरलाई श्रम संस्कृति पार्क बनाउनका लागि श्रमदाताले हप्तामा एक दिन श्रम मात्रै गरेर हुन्थ्यो त, बन्थ्यो त्यो होइन। फलफुलको बगैँचा आज कसले बनाइरहेको छ? मैले भने, मैले एपोइन्ट गरेको कर्मचारीले काम गरेनछ भने 1 मिनटमा निकाल्छु म, 1 मिनटमा। तर उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई मैले निकाल्न खोज्दाखेरि नगरसभा अवरुद्ध भएको होइन है। म त त्यस्तो मान्छे। मैले एपोइन्ट गरेको कर्मचारीले काहीँ कुनै गलत गरेछ भने मलाई भन्नु न, म 1 मिनटमा निकाल्छु। तर कार्यक्षेत्र बढ्यो कि बढेन? म नआउँदाखेरि भालु खोलामा पानी थियो, भालु खोलाको पानी लिएको थियौँ हामीले। त्यहाँ फेसिलिटी बढिसकेपछि त्यहाँ मान्छे मैले राख्नुपर्छ पर्दैन? सर्दु खर्दु निशानेको पानी आएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन?
पकुवाको तपाईँको छैन सर के अरे तपाईँको तामाखमको यता कोकाको पानीहरू जोडिएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन। मैले राखेको कर्मचारीहरू सबै फिल्ड वर्कमा छन्, कोही पनि अफिसमा चाहिँ नि फेसबुक खेलाउँदै बसेको छैन है। मैले चाहेँ भने उनीहरूको एपोइन्ट के अरे उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई एकै तपाईँको घन्टामा सबैलाई जा भनिदिन सक्छु, तर म त्यति निर्मम भन्दिनँ, केही न केही उसको गल्ती हुनुपर्छ। अहिले भर्खर मैले तपाईँलाई जानकारी गरौँ, 12,000 पैसा बाँडेर खाएको भनेको त्यो स्थायी कर्मचारीलाई नआइज भनिदिएको छु, आउँदैन, अब आउँदैन, प्रमाणित हो, आउँदैन।
त्यो प्रमाणै आएको छ त्यो
प्रमुख प्रशासकीय अधिकारी दौडाइरहेको थियो, मैले लेखिदिएको छु नआइज भनेर। 1 रुपियाँ तलमाथि कसैले गरेको भेटाएँ भने नि म त्यो कत्रो कति वर्षको हाकिम के छैन, डजन्ट म्याटर, नआइज भन्ने हो।
केमा खाएको रहेछ सर त्यो त मेयरले? होइन, भन्नुभयो भने सक्यो
अब त्यो सबै कुरा अब होइन, के अरे तपाईँको चाहिँ उ गरौँ, नम्बर प्लेट, घरको नम्बर प्लेट बनाउनेमा 200 रुपियाँको 200बाट 50 रुपियाँ निकालेर खाएको छ कि यो कुराहरू।
हो। ए
अब त्यो त्यति भनौँ अहिले होइन, त्यो योभन्दा धेरै कुरा नगरौँ अहिले।
भनेपछि 150 मात्रै यता जम्मा गरेको कोषमा नगदमा।
150 पर्नेमा त्यसो 50 रुपियाँ कमिसन रहेछ, केही छैन, त्यो सबै मिलाएर त्यो गरेको छ होइन। यस्तो चिज हो। त्यसले गर्दाखेरि हिजोको धरान र आजको धरान हेर्नुहोस् न कस्तो छ होइन। म तिनै दलहरूलाई प्रश्न गर्न चाहन्छु जुन दलहरूले त तपाईँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ नि, त्यही दलहरू होइन, के अरे तपाईँको चाहिँ सर्दुको सिरान सर्दु फर्दु के भन्छ अरे सर्दु जलाधार बेच्नुपर्छ भन्ने निर्णयहरू गर्ने, त्यो हुँदैन, म बसिन्जेल हुँदैन होइन। महेन्द्र कलेजको जग्गा बेच्नुपर्छ भन्नेहरू, ऊ सप्तरङ्गी पनि मलाई चाहिँ नि के अरे आइराखेको छ, अस्ति हकारेर पठाएँ। सप्तरङ्गी आदि चाहिँ उसलाई दिनुपर्ने व्यक्तिहरूलाई जातेर सर्वोच्चकै निर्णय लिएर आएछ, त्यो सर्वोच्चको पनि अझै माथि जा होइन, तर मेरो कार्यकालमा हुनेवाला छैन भन्नु, बिचमा नहुने।
अब यो जुन यो माथिको छ नि, जुन अहिले रोक्का भएको क्याम्पसको जग्गा अनि त्यो माथि छोटी मोरङको जलाधार सम्बन्धी हाम्रो तिलक राईले चाहिँ भन्दै हुनुहुन्थ्यो, सबै मैले रोकेको भन्दै हुनुहुन्थ्यो।
उहाँले बिचमा नहुने कुरा गर्नुहुन्छ, त्यो त पब्लिकलाई थाहा छँदैछ नि, उहाँले रोक्नुभयो कसले रोक्नुभयो भन्ने त्यो कुरा छैन।
त्यो त मेयर साहबहरूले रोक्नुभयो पहिले अभियन्ता हुँदाखेरि।
उहाँले धेरै कुरा नगरौँ, त्यो त्यस्तो के होइन, के स्पेस दिन चाहन्न म त्यस्तो। ल यति भने है त, ल धन्यवाद सबैलाई, हार्दिक धन्यवाद छ सबैको, जय होस्।
जय होस्, हामी सबैको जय होस्।
ल।